अनेस्टली भन्दा यो राजनीतिकवाला रवि लामिछानेजीको चाहिँ म फ्यान होइन, तर राज्यले जस्तो गरिरहेछ नि रविजीमाथि, उहाँको जति नै ठुलो शत्रु भए पनि अब दया पलाउने बेला भयो के। उहाँलाई देखेर त्यो दया लाग्छ होला के मान्छेलाई, के साह्रो गरेको के साह्रो होइन। तिमीहरू राज्यमा जति पनि मान्छे छौ यो राज्य सञ्चालन गर्ने, तिमीहरूकै एकैचोटि खरानी हुने इच्छा हो? कुनै एउटा यस्तो एङ्गल त छोड जसले तिमीहरूलाई यो त सही गरिरहेछ भन्ने मान्छेले चित्त बुझाओस् के। अरे कुनै राजनीतिलाई आस्था राख्ने मान्छे त छोड छोड होइन, निस्वार्थ जुन वाद भए पनि राम्रो गर्ने गरे भयो भनेर जो आजसम्म तिमीहरूले केही राम्रो गर्छौ कि भनेर आशामा बसिरहेछ उनीहरूको त कमसेकम ख्याल गर। उनीहरूको पनि frustration level day by day बढेर यहाँ दिमागमा बम भएर बस्न थालिसकेछ कि। त्यो बम कहिले पड्किन्छ र तिमीहरूले ऐया आत्था पनि भन्न नपाइकन खरानी हुन्छौ के। कि तिमीहरूलाई अब लगभग लगभग मर्ने बेलामा मान्छेले 2-4 दिन अगाडि थाहा पाउँछ अरे कि 6 महिना अगाडि थाहा पाउँछ अरे, उसलाई सेन्सले त्यस्तो गराउँछ अरे होइन। कि तिमीहरूले पनि थाहा पायो अब हाम्रो जाने दिनै आइसक्यो, अब भएभरको सबै सक्काम, जे जे छ बल बुद्धि जे जे छ सबै सक्काम अनि स्वाहा भन्ने, कि तिमीहरूले त्यो आकलन गरिसक्यौ?